नेकपा एमाले र नेकपा माओवादी केन्द्रको समर्थनमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली नेतृत्वको सरकारमाथि अवसर र चुनौती उत्तिकै देखिएको छ। राजनीतिक मुद्दा टुङ्गोमा पुर्याएसँगै आर्थिक मुद्दामा केन्द्रित हुनुपर्ने आम अपेक्षा छ। यसका लागि ओलीको भूमिका कस्तो हुन्छ भन्ने विषय व्यग्र प्रतीक्षामा छ।
उहाँलाई एउटा कम्फोर्टेबल म्यान्डेट पनि छ दुईटा पार्टीको, र चाहिँ कम्फोर्टेबल म्यान्डेट भएपछि आफ्नो 5 वर्षको योजना बनाएर एउटा सञ्चालन गर्दाखेरि यो गर्ने भन्ने 1 2 1 डे 1मा यो गर्ने, डे 2मा यो गर्ने, डे 3मा यो गर्ने, डे 4मा यो गर्ने, अथवा महिनामा यो गर्ने, 6 महिनामा यो गर्ने, 1 वर्षमा यो गर्ने भन्ने किसिमको त्यो एउटा अवसर उहाँले प्राप्त गर्नुभएको छ। यो धेरै पछि त्यो प्राप्त भएको छ, यो 10 वर्षको बिचमा।
नयाँ सरकारका निम्ति अवसरहरू धेरै छन्, किनभने हामीले घोषणापत्र त्यो अवसर हुन् कि हामीलाई गर्न सक्ने क्षमता। हामीसँग अर्को अवसर के छ भने यथेष्ट बहुमत छ अहिले सरकारको निम्ति। हामी हङ पार्लियामेन्टको चाहिँ त्यो तरवारबाट हामी मुक्त छौँ।
प्रधानमन्त्रीका रूपमा सिंहदरबार यात्रा ओलीका लागि नौलो होइन। यसअघि गृह र परराष्ट्र मन्त्रालय सम्हालेको अनुभव तथा 2048 पछि पहिलो संविधान सभा बाहेकका हरेक संसदीय निर्वाचनबाट संसदमा प्रभावकारी उपस्थिति जनाएका प्रधानमन्त्री ओली समकालीन राजनीतिका अनुभवी र परिपक्व नेता पनि हुनुहुन्छ। भारतले लगाएको नाकाबन्दीको डटेर सामना गरेका तथा यसको विकल्प स्वरूप चीनसँग रणनीतिक समझदारी गरेका ओली वैचारिक रूपमा स्पष्ट छन्। तर यसका लागि घरेलु राजनीतिको व्यवस्थापनसँगै ओली सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सन्तुलित बनाउन चुनौतीपूर्ण देखिएको छ। नेपालका कार्यकारी प्रमुखलाई विगतदेखि कुनै न कुनै छिमेकी प्रस्त भएर स्वाभिमान गुमाएको भनेर लाग्ने गरेको आरोप तोड्न केपी ओलीका लागि पनि त्यति सहज नहुने राजनीतिका जानकारहरू बताउँछन्।
हामीसँग चुनौती, हामी आफ्नो घोषणापत्रलाई कार्यान्वयन गर्न कति डिटरमाइन, कति उसबाट जान्छौँ। हामी मुलुकमा विद्यमान करप्सनलाई कन्ट्रोल गर्न आफ्नो will power, इच्छा शक्तिलाई कति प्रभावकारी ढङ्गले लागू गर्न सक्दछौँ। हामी अरूबाट कति प्रभावित हुन्छौँ, आफैबाट कति उत्प्रेरित हुन्छौँ, यो चुनौतीको
काम गर्दाखेरि चाहिँ अब सबैलाई चित्त बुझाउनु पर्ने अथवा छिमेकीहरू धेरै किसिमको कुरा पनि आउन सक्छन्, त्यसलाई उ गरेर चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ। एउटा मैले बराबर भन्ने कुरा के गरेको छ भने राजनीति गर्ने नै राजनीति दलले हो, त्यसले अर्गनाइज पनि गर्छ, नेसनलाइज पनि गर्छ पोलिटिक्स।
विगतमा कुनै न कुनै दलको समर्थनमा प्रधानमन्त्रीको कुर्सीमा पुग्नेहरूले साझेदारलाई रिझाउन नसक्दा नेपाली राजनीति अस्थिरतामा जड्किएको यथार्थलाई अहिलेको सरकार पनि विमुख हुने देखिँदैन। मूलत पार्टी एकीकरणको विषय नटुङ्गिएमा सत्ता साझेदार बन्ने निश्चित प्राय रहेको माओवादीको व्यवस्थापन पनि ओलीका लागि चुनौतीको विषय देखिएको छ। अर्कोतर्फ सरकार जति फेरिए पनि मूलत अर्थतन्त्रका आधारभूत संरचनाहरू उस्तै छन्। भूकम्प पीडितका समस्यामा झिनो मात्र प्रगति भएको छ। विकास निर्माणको सुस्त गतिलाई कसैले द्रुतता दिन सकेका छैन। बरु बढ्दो व्यापार घाटा र घट्दो रेमिट्यान्सका कारण साधन स्रोतहरू खुम्चिएका छन्। शोधान्तर घाटा थपिएको छ। जनताले अपेक्षा गरेका विकास निर्माणका नयाँ योजनाहरू कागजमै सीमित भएका छन् भने ओलीले सपना बाँडेका रेलमार्ग लगायतका आयोजनाको काम सुरु हुनै बाँकी छ। यी कामको प्रगति पनि ओली नेतृत्वको सरकारको सफलता र असफलताको सूचक बन्ने जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।